हाम्रो पोखरामा चाहिँ नयाँ वर्ष, चाहे अङ्ग्रेजी न्यु इयर होस् अथवा नेपाली नयाँ वर्ष, एकदमै धुमधामका साथ मनाइन्छ। स्ट्रिट फेस्टिभल नै हुन्छ र आजको यो इभेन्टको लागि पनि यसरी सजिएको छ पोखरा लेक साइड। बेलुका चाहिँ ठुल्ठुलो इभेन्टहरू हुन्छ, क्लब्सहरूमा राम्रा राम्रा आर्टिस्टहरू आएर पर्फर्म गर्नुहुन्छ, डिजेसहरू आउनुहुन्छ, बाटोमा पनि स्टेजहरू राखिएको हुन्छ। तपाईँहरू पोखराभन्दा बाहिरबाट घुम्न आउनुभएको छ फर्स्ट टाइम भने चाहिँ थाहा नहुन सक्छ। बिच बिचमा पनि स्टेज राखेर आर्टिस्टहरूले चाहिँ पर्फर्म गर्नुहुन्छ र पञ्चेबाजा बजाएर नाचगान हुन्छ कुनै ठाउँमा, त्यहाँ तपाईँहरू पनि जोइन गर्न सक्नुहुनेछ। कुनै ठाउँमा लाइभ कन्सर्ट भइरहेको हुन्छ स्टेजमा, कुनैमा डान्सहरू भइरहेको हुन्छ। एकदमै लाइभली हुन्छ, एकदमै जागेको हुन्छ यो नयाँ वर्षको बेला, स्पेसल्ली इभको बेलामा चाहिँ लेक साइडमा खत्रै रमाइलो हुन्छ। अब अहिले खाली देख्न सकिन्छ, अहिले त दिउँसोको टाइम छ, तर बेलुका भएपछि चाहिँ यहाँ लाइट्सहरू बल्न थाल्छ झिलिमिली। आमामामा, यो अहिले भर्खरै यो कटेको स्टेज, त्यहाँ म्युजिक लाउड थियो, मैले कटाइहालेँ, कपिराइट लाग्न सक्छ। त्यहाँ पनि अब स्टेज पर्फर्मेन्सकै लागि तयार भइरहेको छ साउन्ड सिस्टम। बेलुका चाहिँ अब आज रेस्ट गर्नुभएको छ होला कतिपय, आज राति जागराम बस्ने भनेर, स्पेसली भाइ बहिनीहरू जोस जागरको साथ निस्किने होला बेलुका, रमाइलो गर्नुपर्छ। तर ड्रिङ्किङ चाहिँ एकदम रेस्पोन्सिबली गर्नुपर्छ, मात्तिने गरेर नि होइन कि ठिक्कको मात्तिनु त मात्तिने, अब नयाँ वर्ष हो, तर एकदमै होसै नहुने गरेर नमात्तिनुहोस्। ठुलो ठुलो एक्सिडेन्टहरू भइरहेको छ, एकदम केयरफुल हुनुपर्छ, आफै हो केयरफुल हुने। तपाईँहरू चाहिँ एकदमै रमाइलो गर्नु होला। अहिले म यो हल्लन चोक गर्दैछु, उतासम्मै कलरफुल बनाइएको छ, सजिएको छ आज चाहिँ। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। आज चाहिँ एकदम अचानक दिउँसै भ्लग आयो। भ्लग चाहिँ अहिले दिउँसै हाल्नु पर्ने थियो। सर्वप्रथम त सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा बस्नुहुने, छरिएर संसारभरि जता जता बस्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई, मेरो परिवारहरूलाई, सबैलाई यो नेपाली नयाँ वर्षको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। र विशेष गरी चाहिँ लामो बनाउन चाहिनँ। आज नयाँ वर्षको इभ, सबैको आआफ्नै प्लानहरू छ होला, तर तपाईँहरू पोखरेलीहरू लेक साइड आउनुहुन्छ होला, ठुल्ठुलो कन्सर्ट्सहरू हुँदैछ र तीमध्येमा एउटा कन्सर्ट विक्रम सम्वत म्युजिक फेस्टिभल हुँदैछ बाराही घाट लेक साइडमा। र मैले चाहिँ मेरो सब्सक्राइबर्सलाई चाहिँ गिभ अवे गर्दैछु आज। तपाईँहरूलाई दुईजनाले जित्न सक्नुहुनेछ टिकट, दुईजनाले चाहिँ टिकट जित्न सक्नुहुनेछ। टिकट चाहिँ गिभ अवे गर्दैछु। र यो भ्लग जसले हेर्नुभयो र फर्स्टमा जसले कमेन्ट गर्नुहुन्छ, ल कमेन्ट जसको फर्स्टमा कमेन्ट छ, तर कमेन्टमा लेख्नु पर्ने हुनेछ मलाई टिकट चाहियो भनेर, तपाईँहरूलाई चाहिँ म टिकट दिनेछु। हुन्छ। एक्चुली दुईटा होइन, ल म तिनवटा टिकट दिन्छु, तिनवटा टिकट दिन्छु। तपाईँहरूले चाहिँ जसले फर्स्टमा कमेन्ट गर्नुभएको छ, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ म तिनवटा टिकट दिँदैछु। तिनवटा नि अलिक थोरै होला जस्तो लाग्यो है, यत्रो टाइमसम्म तपाईँले लगातार हेर्नुभएको छ। म चारवटा टिकट गिभ अवे गर्छु चारजनालाई। त्यही भएर तपाईँहरू चाहिँ फर्स्ट कमेन्ट जसले गर्नुहुन्छ म तपाईँलाई त्यही कमेन्टमा म रिप्लाई गर्नेछु र एउटा कोड भन्नेछु र त्यो कोड लिएर चाहिँ तपाईँ टिकट कलेक्ट गर्न आउन सक्नुहुनेछ चिप्ले ढुङ्गा हाम्रै रेस्टुरेन्टमा। म चाहिँ घरमा हुँदिनँ होला, तर मैले त्यहाँ रेस्टुरेन्टको काउन्टरमा छोडिदिन्छु। चारजनालाई चाहिँ म टिकट दिन्छु र अफकोर्स त्यहाँसम्म टिकट लिन आएपछि भोक त लागेको हुन्छ, तपाईँहरूलाई चाहिँ म खाजाको पनि व्यवस्था गरिदिन्छु, एक प्लेट मोमो र एउटा चिसो हुन्छ। अब धेरै गिभ अवे भन्दा पनि तपाईँलाई टिकट अनि एक प्लेट मोमो र चिसो त्यति भएपछि त बवाल भइहाल्यो नि। अनि बेलुका त अब आजको कन्सर्ट विक्रम सम्वत म्युजिक फेस्टिभलमा पर्फर्म गर्दै हुनुहुन्छ स्वर, ट्राइबल रेन, पहेँलो बत्ती मुनि अनि John and the locals. So चारजना विनरले चाहिँ आएर चिप्ले ढुङ्गाको सम्राट रेस्टुरेन्टमा आएर आफ्नो टिकट्स लिनु होला। तर फेरि फर्स्ट कमेन्ट गऱ्यो भन्दा फेरि तपाईँहरू झ्यापझुप्प नआउनु होला है, कोड चाहिन्छ। कतिलाई लाग्छ झ्यापझुप झ्यापझुप कमेन्ट हुन्छ नि त, त्यो कमेन्ट आफ्नो चाहिँ फर्स्टमा आयो जस्तो लाग्छ, तर हाम्रो त्यो सिस्टममा सर अगाडिबाट देखाउँछ क्या। सो हामी पनि एकदम फेयर हुनुपर्छ होइन। त्यही भएर चाहिँ तपाईँलाई म तपाईँले जित्नुभयो भनेर मेसेज कन्फर्म गर्छु र एउटा कोड दिन्छु। त्यो कोड भनेपछि चाहिँ तपाईँले हाम्रो रेस्टुरेन्टको काउन्टरबाट टिकट लिन सक्नुहुनेछ र खाजा पनि इन्जोय गर्नुहोला। पहिले पनि आइराख्नु भएको छ भने त तपाईँलाई लोकेसन थाहा छ होला, तर तपाईँ फर्स्ट टाइम अब विनर भएर आउनु पर्यो भने चाहिँ चिप्लेढुङ्गाको चोकमै आएर, ठ्याक्क त्यो एउटा पुलिस बिट छ, त्यहाँबाट सानो गल्ली छ कि चोकमै हो, चोकमै त्यो ठ्याक्क पार्किङ गर्ने एरिया छ। तपाईँहरूलाई अझ एलमोन्स रेस्टुरेन्ट थाहा छ होला, त्यो चाहिँ बिल्डिङमा छ, त्यही बिल्डिङको छेउमा सानो गल्ली छ। उता त मेन रोड त अब न्यु रोड भइहाल्यो, यतापट्टि चाहिँ सानो गल्ली छ, 2-3 घर जस्तो गएपछि त्यहाँ रेस्टुरेन्ट आउँछ। रेस्टुरेन्टमा आएर 4जनाले चाहिँ टिकट लिनु होला। अहिलेसम्म खै कतिजनाले कमेन्ट गर्नुभयो र आज चाहिँ दिउँसोको टाइम पर्यो, प्रायः जसो चाहिँ मैले 7 बजे 8 बजे भ्लग हालिराखेको हुन्छु, त्यही भएर अब आज को लक्की विनर्स हुनुहुन्छ, कोहीले चाहिँ फेरि अब अलिकति सुरुमै हेरेर केही इन्ट्रेस्टिङ नलागेर छोडेको नै हुनसक्छ भ्लग होइन। त्यही भएर अब जसले यो मेसेज पाउनुभयो उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स पहिले नै भन्न चाहन्छु। र रेस्टुरेन्टमा आएपछि चाहिँ प्लिज आफूले त्यो टिकट के यसरी हातमा लिएर एउटा फोटो खिचिदिनु होला। म मम्मी कि ड्याडलाई भन्छु फोटो खिचिदिनु भनेर, त्यो भयो भने चाहिँ मैले विनर को हो त नि भनेर राखिदिनु मिल्छ। कोही कोही बेला फेरि ए आफ्नै मान्छेलाई दियो भन्ने नि हुनसक्छ नि त, म एकदम फेयर हुन चाहन्छु। आजको यो एपिसोड चाहिँ यति नै एन्ड गर्न चाहन्छु। अनि आज भयो भने चाहिँ इभको यो माहौल के कस्तो हुन्छ म बेलुका निस्किन ट्राई गर्छु र पोखराको नयाँ वर्ष पोखरेलीहरूले, विदेशीहरूले, अरू सहरहरूबाट आएर कसरी मनाइन्छ त नि यहाँ नेपालमा, यो स्पेसली हाम्रो सहर पोखरामा भनेर म कभर गर्न ट्राई गर्छु, एकदम ट्राई गर्छु है। तर हुल छ भने चाहिँ एकदमै क्राउडेड छ भने त मलाई नि गाह्रो हुन्छ। एनिवेज अहिलेको लागि म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार अनि झोरले।